कहिलेकाहीँ जिन्दगीमा अति नै पीडा हुनेछ। तपाई जति नजिक हुन खोज्नुहुन्छ तपाईलाई त्यति नै चित्त दुखाउन खोजेको हुन्छ। आफूले कुरो नबुझेर चित्त दुखेको होला, फेरि त्यस्तो व्यवहार गर्नु हुँदैन भन्ने बुझ्न नखोजेको होला जस्तो अनुभव गर्न सक्नुहुनेछ। यी सबै तपाईप्रतिको आत्मीयता हो कि के हो बुझ्न गाह्रो हुन सक्छ। जे जस्तो भए पनि मानव भएपछि आफ्नो मन खुसी छ भने अरू पनि खुसी नै होला भन्ने सोच्नु भन्दा अरूको वास्तविक कुरो बुझेर अगाडि बढ्दा राम्रो नै हुन्छ। आज म दुखी छु, पीडा छ सोचेर कोही खुसी छ भने आफ्नो व्यवहारले अरूलाई पीडा महसुस गराउनु मानवता हुनै सक्दैन। कसैसँग नजिक भएपछि उसको दुःख सुखमा सहभागी हुनै पर्छ। यदि सुखमा नजिकिने अनि दुःख हुने जस्तो अनुभूति हुने बित्तिकै टाढा हुन्छ भने त्यो मानिस कुनै पनि अवस्थामा मानव हुनै सक्दैन। यदि कसैसँग नजिक हुनुभएको छ, उसको पीडालाई आफ्नो पीडा सोच्नु भएको छ भने, उसले तपाईसँग कुनै कुरो सेयर गर्न खोज्नु भएको छैन भने तपाई नजिक भए पनि उसले तपाईलाई नजिक सोचेको होला कसरी भन्न सकिएला। यो दुई दिने जिन्दगीमा जति पीडा नहोस् भन्ने सोच्नुहुन्छ तपाईलाई त्यति नै पीडाको अनुभूति हुनेछ। यदि तपाई आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने तपाईले यी 6 उपाय अवश्य गर्नुहोस्। पुरा भिडियो हेरिसकेपछि तपाईको कामको भयो भने सेभ गर्नुहोला ताकि फेरि हेर्न सक्नुहुनेछ। साथै आफ्नो आत्मीय साथीहरूलाई सेयर पनि गरिदिनुहोला ताकि उनीहरू पनि केही बुझ्ने मौका पाओस्। अब आफ्नो भ्यालु बढाउन तपाईले गर्नै पर्ने उपायहरू बारे सुनौ। 1 नम्बर, जब तपाई कसैसँग कुनै कुरो गरिरहनु भएको छ भने पहिले उहाँको कुरो ध्यान दिएर सुन्नुहोस्। उहाँको कुरो सकिएपछि मात्रै आफू बोल्नुहोस्। उहाँले बोल्दै गर्दा बीचमै कुरो काट्ने कार्य नगर्नुहोस्। आफ्नो कुरो स्थापित गर्न बीचमै कुरो राख्नु राम्रो होइन। आफ्नो जवाब दिन कहिले हतार गर्नु हुँदैन। प्रतीक्षाको फल मिठो हुनेछ। 2 नम्बर, यदि तपाई हरेक ठाउँमा उपस्थित हुनुहुन्छ भने तपाईको मान प्रतिष्ठा कम हुँदै जान्छ। आफ्नो मान प्रतिष्ठा अनि भ्यालु कम नहोस् चाहनुहुन्छ भने अनुपस्थित हुने बानी बसाल्नुहोस्। तपाई हरपल कसैसँग जोडिन चाहनुहुन्छ भने तपाईको भ्यालु उसको लागि बढ्ने होइन, मान प्रतिष्ठा र भ्यालु घट्दै जानेछ। 3 नम्बर, आफ्नो पर्सनालिटीमाथि ध्यान दिनुहोस्, किनकि जो देखिन्छ त्यही बिक्री हुन्छ। तपाई आफू जति मनमोहक रूपमा अरूको सामु उपस्थित हुनुहुनेछ उनीहरूले त्यति नै तपाईप्रति आकर्षित हुनेछ। यो मानवमा हुने एक अलौकिक गुण हो भन्ने कुरा बुझ्नुहोस्। 4 नम्बर, तपाईले जहिले पनि हो हुन्छ अर्थात् एसम्यान बन्न छोड्नुहोस्। जसले जे भन्यो त्यसलाई स्वीकार्नु तपाईको लागि घातक हुन सक्छ। तपाईले यसलाई यस र नोलाई नो भन्न सिक्नै पर्छ। 5 नम्बर, कसैको आशा अनि विश्वासमा कुनै काम नगर्नुहोस्। आफ्नो विश्वास र सो कार्य गरेर आफूलाई राम्रो हुनेछ भन्ने आशा छ भने मात्रै सो कार्य गर्नुपर्छ। यसो गर्दा आफ्नो आत्मविश्वास बढ्नेछ भने अरू कसैमाथि आशा अनि विश्वास गरिरहनु पर्ने हुँदैन। 6 नम्बर, जो जान चाहन्छ जान दिनुपर्छ। उसलाई पटक पटक प्लिज प्लिज भनेर कुनै काम छैन। यसले आफ्नो मान प्रतिष्ठा अवश्य कम हुन्छ। यदि तपाईप्रति उसको कुनै आत्मीयता छ भने तपाईबाट टाढा जानै सक्दैन। यदि तपाईबाट टाढा जान खोजेको छ भने उसलाई तपाईप्रति कुनै आशा छैन भन्ने बुझ्नै पर्छ। आज तपाईको प्लिज प्लिजले रोकिए पनि एक दिन अवश्य छोडेर जानेछ। यदि आजको भिडियोले तपाईको जिन्दगीमा केही परिवर्तन ल्याउन सक्यो भने म आफूलाई सौभाग्यशाली मान्नेछु।
अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेलमा क्लिक गर्नुहोला। साथै अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने यस्तै खाले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईसम्म भिडियो अवश्य पुग्नेछ।